नमस्कार। फलफुल खेती गर्नुहुने आदरणीय कृषक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, उपभोक्ताज्यूहरू, अब यति बेला वसन्त ऋतुको आगमन सँगसँगै विभिन्न फलफुलका बोट बिरुवाहरू चाहिँ यति बेला फुल फुलेर घर आँगन ढकमक्क र एकदमै मनमोहक हुने अवस्था आइसकेको छ। र अहिले चाहिँ हामी यो मधुबन नगरपालिका वार्ड नम्बर 4 मा ठुलो बगैँचा छ हाम्रो। यहाँ चाहिँ यो बगैँचामा अहिले फुलहरू चाहिँ लटरम्म फुलिरहेका छन्। अब यी फुलहरू बाट चाहिँ फल लाग्ने प्रक्रियामा अगाडि बढिरहेको छ र यस अवस्थामा यसको व्यवस्थापनमा विभिन्न पक्षमा चाहिँ जोडिनु हुने हाम्रो आदरणीय सर यहाँ जोशी सर हुनुहुन्छ। सरसँग हामी थोरै थोरै हामी चाहिँ कुराकानी गर्छौँ र यो आँपको बगैँचाको व्यवस्थापन, लिचीको बगैँचाको व्यवस्थापन अथवा फुल फुलिरहेको अवस्थामा कसरी हामी व्यवस्थापन गर्ने र यो फुललाई धेरैभन्दा धेरै फलमा कसरी परिणत गर्ने भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित हुन्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्ते सर, नमस्ते।
कृषि प्रबिधि युट्युब च्यानल यहाँले हेर्नुहुन्छ है सर?
हेर्छु म सर, एकदमै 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 राम्रो, इफेक्टिभ छ।
अनि कस्तो लाग्छ सर, अलिकति फिडब्याक?
कृषकलाई एकदम सन्देशमूलक सन्देशहरू गइरहेको हुन्छ, जुन चाहिँ समय सापेक्ष सिजनल, कुन सिजनमा के गर्ने सरले चाहिँ जुन दिइराख्नु भएको छ एकदम सराहनीय छ।
हजुर सर, हजुर।
यो एकदमै राम्रो चाहिँ सरले युट्युब मार्फत जनचेतना, किसानहरूलाई चाहिँ एकदम प्रोत्साहित गर्ने, किसानलाई लाभान्वित गर्ने जुन अगाडि यो प्रक्रिया बढाउनु भएको छ, एकदम इफेक्टिभ छ, एकदमै राम्रो छ।
अब हामी यता विषयवस्तुमा जाउँ। जस्तो सरहरूको यहाँनिर चाहिँ ठुलो बगैँचा रहेछ है, यो आँपको बगैँचा। अहिले यो आँप चाहिँ एकदमै मजाले फुल फुलिरहेको, यहाँ चाहिँ फुल एकदम हजारौँ लाखौँको करोडौँको सङ्ख्यामा चाहिँ फुलहरू एउटै झुप्पामा पनि 2-4 हजार फुलहरू चाहिँ फुलिरहेको हामी देखिरहेका छौँ। अब यो यसलाई अब सरहरूको यहाँ चाहिँ विभिन्न कालखण्डमा यसलाई चाहिँ अब बगैँचाको व्यवस्थापनदेखि लिएर यसका चाहिँ थुप्रै कामहरू चाहिँ गर्नुभएको छ। कतै मल दिनुभएको छ, कतै रिङ बनाउनु भएको छ, विभिन्न काम गर्नुभएको छ। के के गर्नुभयो सर यसमा अहिलेसम्म?
यो हामीले भदौको महिनामा चाहिँ यसमा थाला बनायौँ। थाला बनाइसकेपछि पानीको लागि त्यसपछि त्यतिखेर हामीले प्रति बोट हामीले 3 किलो डिएपी र 2 किलो युरिया र पोटास 1 किलो गरेर चाहिँ हामीले प्रत्येक थालामा दियौँ। त्यो चाहिँ मल फर्टिलाइजर दियौँ। त्यसपछि हामीले बिचमा अलिकति धमिरा लागेको थियो, धमिराको लागि पनि हामीले विषादी स्प्रे गऱ्यौँ तनाहरूमा, यो बोटमा। त्यसले गर्दाखेरि धमिरा चाहिँ कन्ट्रोल भएछ। धमिरालाई एकदमै बोटलाई सुकाउने सम्भावना बढी हुन्छ धेरै धमिरा लाग्यो भने, त्यसै त्यसको व्यवस्थापन पनि गर्दै जानुपर्छ। र त्यसपछि हामीले यसमा अब यो विभिन्न समयमा रेखदेख गर्दै जानुपर्छ र बोट बिरुवालाई मर्नबाट बचाउनुपर्छ। सबभन्दा खतरनाक चाहिँ मैले धमिरै देखेँ। अब हाम्रो ठुलो बोटहरू छ, यसमा चाहिँ अब धमिराको प्रकोप यो बारीमा बढी छ, त्यसैले धमिरा नाशक पनि हामीले चाहिँ दिइरहेको हुन्छौँ। त्यसपछि हामीले अब यसमा पानी लगाउँछौँ। अब फुल आइसक्यो, फुल आइसकेपछि अब एक पानी दिन्छौँ। र अब हामीले तल बेसल जमिनमा चाहिँ फर्टिलाइजर दिँदैनौँ। अब यसमा चाहिँ अब अलिकति मल्टिभिटामिनहरू छर्छौँ, स्प्रे गर्छौँ।
स्प्रे गर्नुहुन्छ। यो अलिकति समसामयिक विषयमा हामी प्रवेश गरेका छौँ र यो किसान दाजुभाइ दिदीबहिनीहरूले हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ फलफुलको बोट बिरुवाहरूलाई हामीले त्यति विशेष ख्याल गर्न सकिरहेका हुँदैनौँ र एकैचोटि फल फलिसकेपछि आँप पाक्यो अथवा पाकिसकेपछि मात्रै हाम्रो ध्यान चाहिँ बुट्टातिर हुन्छ।
हजुर,
र यो वास्तवमा चाहिँ अरू बालीहरू जस्तै हाम्रो खाद्यान्न बालीहरू धान, गहुँ, मकै, त्यस्तै गरी तरकारी बालीहरूमा जसरी हामीले बेला बेलामा चाहिँ खेतबारीको निरीक्षण गर्ने, त्यहाँ चाहिँ रोग किराको अवस्था के छ, बालीको अवस्था कस्तो छ, पोषणको अवस्था कस्तो छ र मौसमको अवस्था कस्तो छ, यी सबै कुराहरू चाहिँ हेरेर, झारपातको अवस्था हेरेर चाहिँ हामीले छिटो क्विक डिसिजन गरेर, क्विक निर्णय गरेर चाहिँ हामीले व्यवस्थापन गरेको पाइन्छ। तर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले चाहिँ बगैँचा गर्नुभएको छ अथवा व्यावसायिक रूपमा बाग स्थापना गर्नुभएको छ, उहाँहरूले त आफ्नो रुल्स अनुसार, यसको बागको रुल अनुसार चाहिँ अब कति कति दिनमा चाहिँ अथवा कति महिनामा चाहिँ कुन कार्य गर्ने भनेर चाहिँ टाइम सेड्युल अनुसार काम गर्नुहुन्छ। तर यो फलफुलहरूमा चाहिँ धेरै मानिसहरूको चाहिँ के हुन्छ भने एक साल धेरै फल्यो, फुल फुल्यो, अर्को साल चाहिँ फल फलेन भन्ने पनि गुनासोहरू चाहिँ आउँछ र यी यस्ता कुराहरू चाहिँ थुप्रै आउँछन्। अब यहाँहरूले चाहिँ अब रेगुलरी रूपमा चाहिँ अब जब आँप फलिसकेपछि साउन भदौमा यसलाई चाहिँ फेरि सुकेका हाँगासाँगा काटेर त्यसपछि आएर चाहिँ वरिपरि रिङ बनाएर त्यहाँ चाहिँ अब मलहरू चाहिँ पोषणहरू चाहिँ रासायनिक मलहरूदेखि लिएर चाहिँ अब यो म्यान्युरहरू चाहिँ दिइसक्नु भएको रहेछ।
र अब यो फुल फुलिसकेको छ, अब यो अवस्थामा के के कुराहरूमा व्यवस्थापन गर्ने अथवा चाहिँ आम किसानहरूलाई के भन्न चाहनुहुन्छ
अब यसमा अब सबभन्दा त अब अहिले फुलेको अवस्थामा छ। फुलेको अवस्थामा फुल बचाउनको लागि एउटा पेस्टिसाइड छर्नुपर्छ हामीले, जसले लाही किरा लाग्न दिन्न, लाही महा पनि भन्छ, त्यसले चाहिँ अब फुललाई बिगारिदिने, कालो गरिदिने त्यो चाहिँ बढी गर्छ र फुल फल त्यति अट्नु पाउँदैन, झर्छ। त्यसले गर्दाखेरि अब एक स्प्रे हामीले पेस्टिसाइड गर्छौँ यसमा। त्यसपछि हामीले पानी लगाउँछौँ, जरामा चाहिँ थाला बनाइसकेका छौँ, थालामा चाहिँ पानी दिन्छौँ। त्यसपछि बिस्तारै मेन बगैँचाको सरसफाइमा पनि धेरै ध्यान दिनुपर्छ। यो बिचमा भदौ असोजमा एउटा जोताइ पनि गर्नुपर्छ, बगैँचामा जोताइ गर्नुपर्छ।
यो बगैँचामा है? हजुर हजुर,
हामीले त बेसार लगाएको थियौँ, बेसार कतिपय कुनै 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 कतै कतैतिर लिइसक्यौँ, कतैतिर बाँकी छ खन्न अन्तर्बालीको रूपमा।
अन्तर्बालीको रूपमा। हजुर हजुर,
त्यसले गर्दाखेरि बगैँचा सरसफाइ पनि भयो अनि त्यसपछि बेसार पनि आयो। धेरै होइन, यो 2 बिघा 3 बिघाको हाम्रो बगैँचा हो, यसमा हामीले 10 कट्ठा जतिमा बेसार लगाएका थियौँ। त्यसको रिजल्ट राम्रै आयो, राम्रै बेसार चाहिँ फलेको छ खाली टाइममा।
ए हजुर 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 सर,
अब यो समस्या देखिरहेछ, हाम्रो मेन समस्या चाहिँ धमिराले बोट मार्ने। हाम्रो दुईवटा बोट मऱ्यो 2 वर्षको दौरानमा, त्यसले गर्दाखेरि अलिक चिन्ताजनक छ।
हजुर
हामीले अब धमिरालाई धमिरानाशकहरूमै बढी जोड गरिरहेछौँ र धमिरालाई कसरी चाहिँ व्यवस्थापन गर्ने त्यसमा लागिरहेछौँ। अब तत्कालै चाहिँ अब बगैँचालाई हामीले गर्नुपर्ने अब मैले देखेको अब व्यवस्थापन यो किरा एकपल्ट किरानाशक छर्नै पर्छ, कीटनाशक छर्नुपर्छ, त्यसपछि फुल पनि अट्छ।
हजुर।
र बिचमा हामीले एक स्प्रे यसमा सल्फरको पनि दिएका थियौँ। सल्फरको दिइसकेपछि त्यसले चाहिँ फुल प्लान्टमा गर्मी ल्याउने र फुल फलाउने काम चाहिँ गर्दो रहेछ। त्यसले गर्दाखेरि सल्फर दियौँ। अब चाहिँ हामीले पेस्टिसाइड एउटा मात्रै फल फुल यो ठ्याक्कै अब 5-7 दिनपछि स्प्रे गरेर हामीले चाहिँ
यसमा कुनै भिटामिन पनि हाल्नुहुन्छ सर, जस्तो माइक्रोन्युट्रियनहरू?
भिटामिन एउटा माइक्रोन्युट्रिएन्ट्सहरू अब त्यति हाल्ने गरेको छैन।
हजुर
जिङ्क चाहिँ हालिदिए अब दिन्छौँ हामीले बिचमा, त्यो पहिले प्रि फुल्नुभन्दा पहिले चाहिँ दिँदा हुन्छ भिटामिनको रूपमा।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब फल फुल्ने बढी हुन्छ, फुल्ने बढी हुन्छ।
हजुर हजुर।
र कतिपय हाम्रो लगभग लगभग प्रत्येक बोट प्रत्येक वर्षै फुलिरहेको हुन्छ।
लगभग एक बोटमा कति एभरेजमा कति फल जति
यो एभरेज हामीले अब लास्ट इयरको प्रोडक्सनमा चाहिँ एउटा बोटबाट 3 क्विन्टल 3.5 क्विन्टल
सम्म निस्क्यो है?
जति आएको थियो।
यो त बिजु बिरुवा हो कि कलमी?
कलमी नै हो, कलमी
कलमी हो है। ल हेर्नुहोस्, एउटा बुट्टामा 3 क्विन्टलको एभरेज, कुनैमा ठुलो बुट्टाहरूमा, सानो बुट्टामा 1.5-2 क्विन्टल चाहिँ यहाँबाट लिइराख्नु भएको छ। यो करिब करिब 10 वर्षभन्दा बढीको बगैँचा छ। अब यी बोटहरूमा चाहिँ अब यहाँ धेरै ठाउँमा जाँदाखेरि यो मधुवा किरा भन्छ, यो फटफटे किराहरू हुन्छन्, यहाँ मैले देखिनँ। यस्तोमा चाहिँ यो फट्के किरा हुन्छ, यो चाहिँ यो मधुवा किरा पनि भन्ने चलन छ, ज्यासिड हो त्यो भनेको एक प्रकारको चुसा किरा हुन्।
ज्यासिड नै हो त्यो, ज्यासिड चुसा किरा हो, रस चुस्ने, फुलको रस चुस्दिने,
तिनीहरूले के गर्छन् त भन्दाखेरि अहिले फलको फुलको रस चुसिदिने अनि साथसाथै यस्तो पातहरू अथवा मुनाहरू चाहिँ कालो बनाइदिने।
कालो बनाइदिने।
त्यो चाहिँ धेरै आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसको ज्ञान नहुनाले र उहाँहरूले चाहिँ क्षति भोग्नु भएको छ। अब यो मुजुरा आइरहेको बेलामा यहाँहरूले के गर्नुपर्ने हुन्छ त भन्दा यो यति बेला विषादी जो अहिले त्यो फट्केको लागि हान्नुभन्दा तपाईँहरूले पुस माघमा यो फेदमा यसको ट्रङ्कमा चाहिँ तपाईँले इमिडाक्लोप्रिड नामको ल्याएर तपाईँले चाहिँ यो एक ट्याङ्की भनेको 16 लिटरको ट्याङ्की छ भने त तपाईँले चाहिँ 5 ग्राम अथवा चाहिँ यसमा 7 ग्राम चाहिँ राखेर यो ट्रङ्कमा चाहिँ तपाईँले स्प्रे गरिदिन सक्नुहुन्छ।
इमिडाक्लोप्रिड इमिडै हाल्नुपर्छ।
र अहिले पछिल्लो समय एउटा समस्या चाहिँ आम किसानहरूको के आइरहेको छ भने यस्तो खालको यो माकुराको जालो जस्तो चाहिँ आउने र पछि बिस्तारै कुनै कुनै भागहरू सुक्दै जाने यो समस्या छ। अब धमिराको कारणले गर्दा पनि माटो माथिसम्म ल्याइदिने अनि बोक्राहरू चाहिँ त्यसले खाइदिने त्यो समस्याहरू चाहिँ समस्या रहेछ।
हजुर, बोक्रा खाइदिने।
अब अहिले यति बेला चाहिँ हामी हजुर अहिले हामी हेर्दैछौँ यो तपाईँहरूलाई चाहिँ तपाईँहरूले पनि आँप अथवा लिची अब यति बेला चाहिँ कागतीहरू विभिन्न खालको चाहिँ फुलहरू फलफुलहरूले चाहिँ फुलहरू ल्याइरहेको होला।
त्यता बोटमा देखिएको छ धमिरा हजुरको, त्यहाँ
अब तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू के के हुन् त हामी एकदम बुदागत रूपमा चाहिँ हामी अहिले यहाँ पोइन्ट आउट गर्छौँ र त्यसको समाधानका लागि पनि यहाँहरूलाई चाहिँ हामी आइडियाहरू दिनेछौँ र यो भिडियोलाई चाहिँ यहाँहरूले अन्त्यसम्म हेर्नुहोला र हामीलाई फिडब्याक दिनुहोला। ल हेर्नुहोस्, जस्तै एउटा शत्रुको रूपमा हाम्रो टर्माइट्स जो चाहिँ तलको माटो चाहिँ यसले यसरी माथि लैजान्छ र चारैतिर यसले माटो यसरी चाहिँ लगायो भने यसको जुन बोक्रा छ यो बोक्रा चाहिँ मर्न खाइदिने, त्यसले खाइदिने।
यहाँसम्म आइपुग्यो।
भएको हुनाले अनि बिस्तारै ऊ कुनै हाँगाहरू यस्तै चाहिँ सुक्दै जाने। अब यो हाँगा सुक्ने कुनै कुनै उ गर्ने त बोररहरूको पनि हुन्छ होइन, ट्रङ्क बोररहरू हुन्छ, त्यसले चाहिँ यस्तो छेद पार्ने अनि छेद पारिसके काठे किरा, अनि त्यसपछि त्यो छेदबाट चाहिँ त्यसले भित्र काठ बोर गर्दै गोबो खाइदिने, हटउट खाइदिने, त्यसले गर्दा चाहिँ यस्तो हाँगाहरू मर्ने समस्या हुन्छ।
काठे भित्र पस्ने, भित्र गोबो खाइदिने,
त्यो अवस्थामा चाहिँ यहाँले के गर्नुपर्छ त भन्दाखेरि यदि त्यो हाँगा मर्ने कुनै बोटको साइडतिर मर्ने छ भने तपाईँको यो एउटा तार जस्तो चिजले तपाईँको यो यसको बिस्टाहरू निकालिदिनु पर्ने हुन्छ। कहाँसम्म त्यसले बोर गरेको छ त्यसलाई निकालेर तपाईँले त्यसमा चाहिँ कन्ट्याक्ट विषादी कुनै पनि ल्याएर चाहिँ त्यसमा कपासमा 2-4 थोपा राखेर अनि फेरि त्यही साइकलको तिल्ली जस्तोले चाहिँ भित्र घुसाइदिने र बाहिरबाट माटोले लिपिदिने गर्नुभयो भने त्यो ट्रङ्क बोररहरू चाहिँ मर्छ र अनि तपाईँको यस्तो हाँगा सुक्ने समस्याहरू चाहिँ निर्मूल हुन्छ।
वालमा
अनि अर्को धमिराको कुरा गर्नुभयो सरले, धमिराको व्यवस्थापनको लागि चाहिँ विषादी हाल्ने, जस्तै अब धमिराको लागि चाहिँ अब जस्तै अहिले क्लोरोपाइरिफसहरू विषादीहरू ल्याएर प्रयोग गर्न सक्नुहुन्छ।
क्लोरोपाइरिफस हाल्छ,
त्यो भनेको 3 महिना चाहिँ यसको वेटिङ पिरियड हुन्छ। फेरि अब यो कुरा पनि ख्याल गर्नुहोला। अर्को मधुवा किरा जो मैले अघि भने फटफटे किरा, त्यो चाहिँ अब तपाईँको आँपमा धेरै देखिन्छ, तपाईँहरूकोतिर पनि छ होला। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ अब पुस माघतिर इमिडाक्लोप्रिड नामको विषादी ल्याएर चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। र अर्को समस्या चाहिँ यस्तो खालको गमहरू निस्किने, हेर्नुहोस् घाउ जस्तो चर्के जस्तो हुने र गमहरू निस्किने, यसलाई गम्बोसिस भनेर चाहिँ भन्छ होइन, खोटी निस्किने, यस्तो खालको खोटी निस्किने। यसले पनि के हुन्छ त भन्दा बोटहरू चाहिँ भित्रसम्म चाहिँ कमजोर हुँदै जान्छ। यसको नियन्त्रणका लागि यहाँहरूले के गर्नुपर्छ त भन्दाखेरि जमिनबाट 1 मिटर जति माथिसम्म चाहिँ तपाईँले निलो तुथो र कृषि चुना को चाहिँ अब बोडो पेस्ट बनाएर चाहिँ यहाँ चाहिँ लगाउनु पर्ने हुन्छ, लेप गर्नुपर्ने हुन्छ।
कृषि चुना बोडो पेस्ट बनाएर।
धेरैले रङ आएको किन होला भनेर प्रश्न सोध्नुहुन्छ। त्यो चाहिँ वास्तवमा यही तपाईँको खोटी विभिन्न खालको चाहिँ ढुसीबाट चाहिँ बचाउनका लागि हो भने अब यहाँ हेर्नुहोस्, यहाँ अलिकति धमिराको यता पनि प्रकोप रहेछ। अब हामी यी कुराहरू चाहिँ त भए। अब धेरैको आम श्रोताहरूको जिज्ञासा चाहिँ एउटा के हुन्छ भन्दाखेरि यो मेरो फलहरू चाहिँ एक वर्ष धेरै फले अर्को वर्ष चाहिँ फलेनन् भनेर चाहिँ धेरै जिज्ञासा गर्नुहुन्छ। प्रत्येक वर्ष फल्नलाई के गर्नुपर्छ भन्ने चाहिँ राख्नुहुन्छ। त्यसको विषयमा पनि हामी कुरा गर्ने गर्छौँ। अनि सरलाई पनि केही आइडिया छ सर?
अब यो कस्तो छ भनेपछि अब पुरानो जातहरू, पुरानो चलेको जातहरू बम्बई भयो, दशहरी भयो, मालदा भयो, यिनीहरूमा चाहिँ बढी देखिन्छ यो एक साल फल्ने एक साल नफल्ने। अब नयाँ अब आम्रपालीहरू अनि अरू निलम यिनी जातहरूमा चाहिँ प्रत्येक साल फल्ने नै देखिरहेछ अब नयाँ आएको जातहरू। अब यसमा चाहिँ अब त्यही हो, समयमा अब मल खादको प्रयोग गऱ्यो भने अलिकति यिनलाई अब खानेकुरा दिनु पऱ्यो नि। हामी अब आफ्नो बालीमा गहुँ धान मकैमा चाहिँ अब विभिन्न फर्टिलाइजर टाइम टाइममा मजा रेखदेख गर्छौँ एकदम। बगैँचामा चाहिँ फल्ने बेला मात्र जान्छौँ, अब फल्ने बेला गइसकेपछि हुँदैन। पहिल्यैदेखि रेखदेख गरेर पानी सुक्खा छ भनेपछि पानी पनि दिनु पऱ्यो र मल खाद दिनु पऱ्यो, मिलाएर दुईपटक पनि हाल्नुपर्ने हुन्छ मल खाद। अब गोबर मलहरूमा अलिक सम्भावना हुन्छ, त्यसमा पनि अब कहिलेकाहीँ कुम्रे किराहरूको बढी प्रयोग भएर चाहिँ नोक्सान गर्न सक्छ। त्यसैले एकदम पकाएर कम्पोस्ट मलहरू हाल्नुपर्ने हुन्छ र हामीले त यसपालि रासायनिक मल नै प्रयोग गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ फलेछ लगभग लगभग धेरै बिरुवाहरूमा चाहिँ फुल आइसकेको छ। अब यो अहिले चाहिँ हाम्रो अब एउटा विषादी छर्ने बेला भइरहेछ, अब 2-4 दिनमा हामी छर्छौँ र बगैँचाको फेरि सरसफाइ गरिदिने भने किराको मात्रा त्यसै पनि कम हुन्छ। बगैँचा सरसफाइमा पनि ध्यान दिनुपर्छ हामीले।
जस्तो अब सरले अलिकति सरले धेरै कुराहरू चाहिँ हामीलाई सहज गराइदिनु भएको छ। जस्तो बगैँचा हामीले भन्ने बित्तिकै अरू जस्तै खाद्यान्न बालीहरू तरकारीहरूलाई हामीले चाहिँ धेरै मेहनत गर्छौँ, दैनिक जसो चाहिँ हामी खेतबारीको नियमित अवलोकन पनि गर्छौँ, त्यसको अवस्था बुझेका हुन्छौँ। तर चाहिँ हामीले यस्ता फलफुल दीर्घ आयु भएका बिरुवाहरूको पहिलो कुरा चाहिँ हामीले प्लानिङ अनुसार चाहिँ रोपेका पनि हुँदैनौँ। हामीले चाहिँ जस्तो अब यो लेआउट गर्दाखेरि, जस्तो यहाँनिर चाहिँ यो लेआउट गर्दाखेरि चाहिँ लाइनदेखि लाइनको र बोर्डदेखि बोर्डको दूरी चाहिँ लगभग 10 मिटर बनाउनु भएको छ है।
हजुर, 10 मिटर छ हाम्रो।
अब अहिले जुन जुन साना बोटहरू छन्, आम्रपाली, निलम, मल्लिका, रत्ना, यी यस्ता जातहरूलाई चाहिँ तपाईँको 8 मिटर पनि बनाउन सकिन्छ। दशहरीहरू, त्यसपछि आएर चाहिँ मालदह, यी मालदहहरू अथवा चाहिँ यी पुराना बम्बेहरू, यिनी जातहरूलाई चाहिँ 10 देखि 12 मिटर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। किनभने यिनीहरू चाहिँ छिटै क्राउड हुन सक्छन्। सुरुमा लाउँदाखेरि हामीलाई सानो बेर्ना हुन्छ, त्यसले गर्दा नजिक नजिक टाढा लगाए जस्तो हुन्छ। पछि चाहिँ यी हाँगाहरू हेर्नुहोस् त, यता माथि सरले माथि यो हेर्नुभयो भने जुधिसकेका छन्। अब भित्र सनलाइट इन्ट्री गर्न सक्ने अवस्था छैन। त्यस कारणले यहाँले एउटा अर्को के अप्नाउनु पर्ने हुन्छ भने यस्ता जुधेका खप्टिएका हाँगाहरू, यो सुकेका हाँगाहरू चाहिँ हामीले बेला बेलामा पुर्निङ सरको सहायताले चाहिँ यिनी यस्ता अनप्रोडक्टिभ यो हाँगा चाहिँ तपाईँको अहिले फुल फुलिरहेको छैन, यो चाहिँ खासै त्यति राम्रो पनि छैन, यसलाई चाहिँ तपाईँहरूले रिमुभ गरिदिन सक्नुहुन्छ होइन। यी कुराहरू चाहिँ हामीले यसरी व्यवस्थापन गऱ्यो भने प्रत्येक वर्ष चाहिँ हामीले फल फलाउन सक्छौँ र राम्रो आम्दानी लिन सक्छौँ। र आम जनमानसमा भएको एउटा अर्को समस्या चाहिँ आँप र लिचीमा म थोरै के कुरा राख्न चाहन्छु भन्दाखेरि मेरो अनुभव, अब जसले चाहिँ यस्ता बिरुवाहरू लाउनुहुन्छ एक वर्ष धेरै फुलहरू फुल्ने र फलहरू धेरै ल्याउने, अर्को वर्ष चाहिँ कम फुल फुल्ने र ल्याउने समस्याहरू चाहिँ आउँछ। र धेरैको के हुन्छ भने मेरो त फुल धेरै हजारौँ सङ्ख्यामा आयो तर चाहिँ फल चाहिँ लागेन, के गर्ने भन्ने कुराहरू चाहिँ मान्छेहरूको एउटा जिज्ञासा हुन्छ। म त्यसलाई थोरै आफूले जानेको, आफूले बुझेको, आफूले चाहिँ प्र्याक्टिकली रूपमा गरेको कुराहरूलाई म यहाँसँग सेयर गर्न चाहन्छु। जस्तै हाम्रो चाहिँ के हुन्छ त भन्दा यो जेनेटिक हुन्छ। एक वर्ष चाहिँ धेरै फुलहरू चाहिँ आइसकेपछि त्यसले चाहिँ के गर्छ त भन्दा बिरुवाले पोषण र पानी चाहिँ माटोबाट धेरै न्युट्रिएन्ट अपटेक गर्छ। त्यस कारणले यो वरिपरि चाहिँ के हुन्छ भने त्यो वर्ष धेरै फलको लागि चाहिँ उसले माथि पोषण पुर्याउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ यहाँ भएको माइनिङ हुन्छ, भनेको यहाँ भएको भ्याकेन्ट हुन्छ, खाली हुन्छ। अनि त्यसपछि आएर चाहिँ के हुन्छ त भन्दा त्यो वर्ष त्यसले धेरै फुल फुल्यो, फल फल्यो, धेरैलाई पोषित गर्यो। अनि अर्को वर्ष हामीले त्यो बगैँचाको व्यवस्थापनमा हामीले ध्यान दिन सकेनौँ भने चाहिँ त्यहाँ पर्याप्त मात्रामा सरले भने जस्तो अघि यो भदौको महिना अथवा कार्तिक मङ्सिरतिर चाहिँ यहाँ फेरि हामीले चाहिँ गड्डा खनेर अथवा चाहिँ रिङ बनाएर यहाँ चाहिँ यसमा चाहिँ हामीले कम्पोस्ट कम्तीमा पनि 100 केजी कम्पोस्ट, कुहिएको गोबर, त्यसपछि आएर चाहिँ 1-1.5 केजी चाहिँ युरिया, 1-1.5 केजी डिएपी, त्यसपछि आएर चाहिँ आधा केजी तपाईँको चाहिँ यहाँनिर पोटास, त्यसै गरी चाहिँ तपाईँको चाहिँ बोन मिलहरू, ती त्यस्ता चिजहरू चाहिँ दिन सकेनौँ। माथिबाट चाहिँ फेरि हामीले यसलाई माथिबाट छापो दिन सकेनौँ, सिँचाइ गर्न सकेनौँ भने त्यसले रिकभरी गर्न पाउँदैन। पोषण रिकभरी नभएको कारणले त्यस्तो समस्याहरू आउँछ। त्यस कारणले चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दा पोषणमा विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भने अर्को चाहिँ तपाईँले प्रत्येक वर्ष फल्ने जातहरू चाहिँ छनौट गर्दा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ आम्रपाली यो प्रत्येक वर्ष फल्छ, थोरै फल्छ, बुट्टा पनि सानो हुन्छ आम्रपाली। त्यसै गरी निलम, रत्ना, यी यस्ता जातहरू चाहिँ मल्लिका, यी जातहरूमा अहिले चाहिँ विभिन्न खालको रिसर्च भएको छ। त्यस कारणले प्रत्येक वर्ष फल्ने जातहरू छन्। त्यस कारणले यहाँहरूले चाहिँ त्यसरी जातहरू छनौट गरेर पनि ध्यान दिनु होला। भने अर्को चाहिँ बाली बिरुवालाई चाहिँ पोषण पर्याप्त भएन भने बोट बिरुवाहरूले चाहिँ भने जस्तो उत्पादन दिन सक्दैन। यो कुराहरू चाहिँ यहाँले विशेष रूपमा चाहिँ ध्यान दिनुभयो भने तपाईँहरूको पनि बगैँचा राम्रो हुन्छ र फल प्रत्येक वर्ष आउँछ। यही कुराहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ सम्प्रेषण गरेँ। र माकुराले पनि थुप्रै खालको जालोहरू लगाउने, चराहरूले गुँडहरू लगाउने, त्यसपछि ती मुनाहरू चाहिँ कालो भएर आउने, ढुसीहरू चाहिँ लाग्ने, यी यस्ता। अनि यो पोकेहरू, अर्को समस्या भनेको पोकाहरू जो रातो कमिला हुन्छ त्यो पोकाहरूको चाहिँ ठुलो ठुलो पोकाहरू चाहिँ हुने। अनि आँपमा अर्को आउने भनेको तपाईँको कुनै झुप्पाहरू फुलहरू चाहिँ ल्याइराख्ने, आँप पाकिसके पनि त्यो फुलिरहने, त्यसलाई भन्छ म्याङ्गो मालफर्मेसन, त्यो विकृति हो। त्यो त्यस्ता त्यस्ता चिजहरूलाई पनि यहाँहरूले के गर्नुपर्ने हुन्छ भन्दा पहिचान गरेर त्यसलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ। जस्तै यहाँ पोको देख्नुभयो, यो पोकोले अहिले यहाँ सङ्ख्या त छैन, यी यसरी चाहिँ तपाईँको पातहरू यसो घर जस्तो बनाएर यो अर्को टेन्ट क्याटरपिलर भन्ने हुन्छ, एउटा चाहिँ तपाईँको टेन्ट जस्तो बनाएर पातहरू चाहिँ जोडेर चाहिँ गर्ने क्याटरपिलरहरू हुन्छ। अनि यो अर्को यो यस्तो अहिले प्रदूषणको कारणले चाहिँ अब यो किराले यहाँ चाहिँ चिपचिपे पदार्थ छोडिदिन्छ, त्यसपछि धुलो धुवाँ आएर चाहिँ टाँसिन्छ, टाँसिसकेपछि यो मुनाहरू मुजुराहरू त्यसपछि नपलाउने अनि यस्तो खालको समस्याहरू हुन्छ, प्रदूषण पनि हुने। त्यस कारणले बेला बेलामा तपाईँहरूले चाहिँ स्प्रे एउटा पाइपद्वारा चाहिँ यसलाई पातहरूलाई पनि कहिलेकाहीँ बगैँचामा चाहिँ अब कति सम्भव हुन्छ त्यो चाहिँ तपाईँको सफा गरिदिने। र यी यस्ता प्रदूषण जहाँ चाहिँ चिम्नी, त्यसपछि बाटोको छेउ जहाँ चाहिँ टिप्परहरू हिँडिराख्ने ठाउँमा पनि हामीले बगैँचा निर्माण गर्नु हुँदैन। यी कुराहरू चाहिँ ख्याल गर्नुभयो भने अवश्य पनि उत्पादन राम्रो हुन्छ, तपाईँहरूको आम्दानी बढ्छ। र यो चाहिँ एक वर्ष लगानी गरिसकेपछि 20-40 वर्षसम्म आम्दानी दिने बाली भएको हुनाले र यी यस्ता चाहिँ बगैँचाहरू चाहिँ स्थापना गर्दा सुरुमै तपाईँहरूले त्रुटि नगरिकन नजिकको प्राविधिक अथवा विज्ञ या अझ हर्टिकल्चरिस्टसँगै चाहिँ परामर्श लिएर र रेगुलर फल्ने र त्यस्ता जातहरूको छनौट गर्ने, मलहरूको एउटा टाइम सेड्युलिङ बनाउने, सो अनुसार हाल्ने, यी यस्ता यस्ता कुराहरू गर्नुभयो भने बगैँचा चाहिँ दीर्घजीवी हुन्छ र तपाईँहरूको आम्दानी पनि दिगो रूपमा चाहिँ आइरहन्छ। अन्त्यमा सर, अब यति धेरै कुराकानी हामी किसानलाई नै सम्प्रेषण गर्नका लागि गऱ्यौँ र जस्तो अब यो फलफुलमा यति कुराहरू गऱ्यौँ, अब सरको केही छ सर अब अनुभव अन्तमा केही किसानहरूलाई
अब यसमा बगैँचा निर्माण गरिसकेपछि एउटा अर्को राम्रो कुरो मैले के देखेँ भनेपछि जस्तै अब हाम्रो 3 बिघाको प्लट छ, यो 3 बिघाको प्लटमा ठेकैमा दिने हो भने 6 लाख रुपियाँ वर्षको, 2 लाख रुपियाँ वर्षको चाहिँ बिघाको आउँछ।
आउँछ?
अब चोखो भयो भने यसमा केही आम्दानी मतलब केही लगानी न, एकचोटि हो लगानी गर्नुपर्ने, अब सुरुको फर्स्ट इयर इन्भेस्टमेन्ट, त्यसपछि बिचमा अब पेस्टिसाइडहरू त ठेकदारहरूले पनि गरिहाल्छन्, आफू हाल्छन् होइन, तर लगानी एकचोटि, फल चाहिँ 30-40 वर्षसम्म चाहिँ त्यो प्रफिट आइराख्ने, यो चाहिँ गजबको एउटा बगैँचा व्यवस्थापनमा चाहिँ बगैँचाको व्याप चाहिँ एउटा
हजुर, सुरुको फर्स्ट इन्भेस्टमेन्ट नै बाग बनाउन सकियो भने।
गराउन सक्यो भने धेरै राम्रो छ। यो चाहिँ अब अरू बालीहरूमा त्यसरी वर्षको 2 लाख बस्दैन, धेरै प्रत्येक बालीमा लगानी गर्नुपर्छ, प्रत्येक बालीमा मेहनत गर्नुपर्छ र त्यसपछि बस्ने कुरो हो, आउने कुरो हो प्रफिट, त नेट प्रफिट आउँछ।
अनि मार्केटको के छ सर यिनी फलफुलहरूमा?
यो एकदमै यहाँबाट त हजुरको नेपालगञ्ज, सुर्खेत कता कता यो त बिक्री यहीँबाट पनि बिक्री हुन्छ, सजिलै बिक्री हुन्छ।
सजिलै बिक्री हुने।
फेरि राम्रो आँप छ, ठुल्ठुलो दशहरी फल छ, यो एकदमै राम्रो बम्बई छ, लङ्गडा छ हाम्रो, अब मालदाहरू आँप छ। यो मार्केट समस्या छैन, कुनै समस्या छैन।
ल सुनिहाल्नुभयो, तपाईँहरूसँग पनि यदि जग्गा धेरै छ, थोरै जग्गा हुनेले तरकारी खेती गरौँ, 5-7 बिघा हुनेले चाहिँ तपाईँको चाहिँ खाद्यान्न बालीहरू चाहिँ गरौँ, बिउ बीज वृद्धि गरौँ। त्योभन्दा धेरै जग्गा छ तपाईँसँग, 8-10 बिघा नै छ भने तपाईँहरूले 2-4 बिघाको बगैँचा पनि बनाउन सक्नुहुन्छ। यो कुरा चाहिँ एकदमै राम्रोसँग आज हामी किसानहरूलाई यो आँप अथवा चाहिँ यस्ता फलफुलहरूमा आइपर्ने समस्याहरू र फुल फुल्दाखेरि के कस्ता चाहिँ व्यवस्थापनहरू गर्नुपर्छ भन्ने विषयमा चाहिँ रहेर केन्द्रित भएर आज कुराकानी गऱ्यौँ। र यहाँहरूलाई यो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया गर्नुहोला। र यति भन्दै अब हामी बिदा हुन चाहन्छौँ जोशी सर।
हवस् त सर, नमस्कार।
ल धन्यवाद। कृषि प्रबिधि युट्युब च्यानललाई यहाँहरूले चाहिँ हेरेर भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यहाँ चाहिँ के अरे पेजलाई सब्सक्राइब गरिदिनु होला। यदि मन परेमा चाहिँ यसलाई चाहिँ सेयर पनि गरिदिनु होला, कमेन्ट पनि राखिदिनु होला। अझै तपाईँहरूका यस्ता कमेन्टले हामीलाई थप हौसला दिने र आगामी दिनमा अझ राम्रा तपाईँहरूलाई ज्ञानवर्धक कुराहरू चाहिँ हामीले ल्याउने जमर्कोको साथ अहिले बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय मधुबन।